पार्टीका उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, पार्टीका नेता कमरेडहरू र यो घर फर्क राष्ट्रिय अभियानलाई स्वागत गर्दै यो विशेष समारोहमा उपस्थित हुनुभएका नेपालको महिला आन्दोलनको चर्चित नेत्री रामकुमारी झाँक्री, भर्खरै विघटित भएको असंवैधानिक तरिकाबाट विघटित भएको प्रतिनिधि सभाका माननीय सदस्य किशन श्रेष्ठ लगायत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेतृत्व तहमा रहनुभएका थुप्रै कमरेडहरू आज नेकपा एमाले आह्वान गरेको घर फर्क अभियानलाई स्वागत गर्दै समाहित हुनुभएको छ। म उहाँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको इतिहासमा हाम्रो पार्टी नेकपा एमाले जति जति बेला राष्ट्रमाथि चुनौती उत्पन्न हुने गर्दछ त्यति त्यति बेला राष्ट्रलाई सङ्कटबाट बाहिर निकाल्नका लागि सबभन्दा सशक्त र एकताबद्ध रूपमा अगाडि बढ्ने गर्दछ र सफलता हासिल गर्ने गर्दछ भन्ने कुरा इतिहासका प्रत्येक जङ्चरहरूमा हामीले स्थापित गरेका छौँ। र म तपाईँहरू सबैका बीचमा भन्न चाहन्छु, वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा खास गरी नेकपा माओवादी केन्द्रद्वारा सञ्चालित 10 वर्षे सशस्त्र सङ्घर्षपछि यो मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने क्रममा स्वाभाविक रूपमा हाम्रो पार्टी नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले निरन्तर रूपमा मुलुकलाई गलत मान्यताका विरुद्धमा सही मान्यतातर्फ डोर्याउने कामको अगुवाई गर्नुभएको कुरा तपाईँ हामी सबैलाई जानकारी छँदैछ। एउटा समय यस्तो समय थियो, खास गरी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीका शस्त्र लडाकुहरूलाई विभिन्न शिविरमा राखिएको समयमा कथित सहरी विद्रोहका नाममा नेपाली समाजमा एक प्रकारको आतंक सिर्जना गरिएको समयमा जनतालाई सुरक्षित गर्ने अभियानको नेतृत्व स्वाभाविक रूपमा नेकपा एमाले पार्टी र त्यो पार्टीको नेताका हैसियतमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो र तपाईँ हामी सबैलाई सम्झना हुनुपर्दछ। त्यो समयमा युथ फोर्सका माध्यमबाट हामीले समाजमा उत्पन्न भएको भय र त्रासलाई, आतंकलाई चिरेर जनतालाई सुरक्षाको अनुभूति प्रदान गर्ने खालको कामको नेतृत्व गरेका थियौँ। र यो समाजमा नेपाली समाजलाई जातीयताका नाममा विखण्डन गर्ने कुरा होस् या एक मधेस एक प्रदेशका नाममा नेपाल राष्ट्रको सामर्थ्यलाई कमजोर बनाउने कुरा होस्, ती गलत प्रवृत्तिका विरुद्धमा सही राष्ट्रिय दृष्टिकोणलाई स्थापित गर्ने कुरामा हाम्रो पार्टी नेकपा एमाले अगुवाई गरेर मुलुकलाई गलत दिशातर्फ जानबाट रोक्ने काम गर्यो। तपाईँ हामी सबैलाई थाहा छ, संविधान सभालाई अनन्तकालसम्म लम्ब्याएर मुलुकलाई अस्थिरतातर्फ धकिलेर आउन चाहने प्रवृत्ति नेपाली समाजमा हाविरहेका बेलामा संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्षका रूपमा कमरेड केपी शर्मा ओलीले अगुवाई गर्नुभयो र संविधान सभाका समयमा मुलुकमा अस्थिरता सिर्जना गर्ने र मुलुकलाई कमजोर पार्ने प्रवृत्तिमाथि हामीले विजय हासिल गर्ने काम गर्यौँ। संविधान सभाबाट संविधान जारी गरिसकेपछि यो मुलुकलाई संविधान प्रतिको असन्तोषका नाममा सीमावर्ती क्षेत्रमा कथित धरनाका नाममा मुलुकमाथि नाकाबन्दी लगाउने काम भयो र त्यो नाकाबन्दीलाई सामना गरिकन मुलुकको राष्ट्रिय सामर्थ्यलाई वृद्धि गर्ने कुरामा एक प्रकारले भन्ने हो भने नेपाल राष्ट्रलाई भूपरिवेष्टित अवस्थाबाट भूजडित अवस्थामा पुर्याउने कुरामा हाम्रो पार्टी नेकपा एमाले नेतृत्वकारी भूमिका निर्वाह गर्यो र त्यो राष्ट्रिय सामर्थ्य निर्माण गर्ने कुरामा अगुवाई गर्यो। त्यति मात्रै होइन, विकास र समृद्धिको नवयुवाहरूको आकांक्षाको कुराकानी गर्दाखेरि हामीले नेपालको इतिहासलाई फर्केर विश्लेषण गर्न सक्नुपर्दछ। म नवयुवाहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा बनेका सरकारहरूमध्ये नेपालको विकास र समृद्धिको यात्रामा कुन सरकार सबभन्दा ज्यादा प्रभावकारी रह्यो भन्ने कुराको विश्लेषण गर्ने हो भने नेकपा एमालेको नेतृत्वको सरकार, जसको नेतृत्व हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यो समयमै नेपालमा रणनीतिक विकासका आयोजनाहरू अगाडि बढे, आर्थिक विकासले तीव्रता प्राप्त गर्यो र सामाजिक सुरक्षाको अवधारणालाई, जुन अवधारणाको सुरुवातकर्ता नेकपा एमाले पार्टी र त्यसको नेता मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसलाई विस्तार गरिकन योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा सिङ्गो नेपाली समाजलाई जोड्ने अवधारणा कमरेड केपी ओलीको नेतृत्वमा नेकपा एमाले विकास गरेको कुरा तपाईँ हामी सबैले सम्झना गर्नुपर्दछ। र म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, आज मुलुकमा रणनीतिक विकासका जति ठुला आयोजनाहरू अगाडि बढेका छन्, ती आयोजनाहरूको नेतृत्वकर्ता पार्टी को थियो भन्ने कुरा गर्ने हो भने त्यो पार्टी नेकपा एमाले थियो र त्यसको नेतृत्वमा को थियो भन्दाखेरि कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। तर विडम्बनाको कुरा, दुःखको कुरा, राजनीतिक स्वार्थ र आग्रहमा आधारित एक प्रकारको जडताको शिकार भएको नेतृत्वले अत्यन्त सफलतापूर्वक अगाडि बढिरहेको सरकारलाई, राष्ट्रको प्रभावकारी नेतृत्व गरिरहेको पार्टीलाई कमजोर पार्नका लागि अत्यन्त अस्वस्थकर, विभाजनकारी षड्यन्त्रका साथ अन्तरसङ्घर्ष चलाउने काम भयो र त्यो अन्तरसङ्घर्षको परिणामस्वरूप हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यका साथ निर्माण गरिएको नेकपा असफल भयो र विघटन भयो। त्यति मात्रै होइन, जनताको बहुदलीय जनवादको लोकतान्त्रिक मान्यताका जगमा कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्दै प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्ने परम्पराका रूपमा निर्वाचित हुनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर पराजित हुनुभएका माधव कुमार नेपालले त्यो अन्तर सङ्घर्षमा षड्यन्त्रपूर्ण तरिकाबाट पार्टीलाई विभाजित गर्ने कामको नेतृत्व गर्नुभयो र स्वाभाविक रूपमा लामो समय पार्टीको नेतृत्व गर्नुभएका माधव नेपाल वास्तवमा यो पार्टी त हामीले बनाएका हौँ, नाम र झन्डामा के छ, हामी जहाँ उभिन्छौँ त्यहाँ नै कम्युनिस्ट आन्दोलनको मूलधार हुन्छ भन्ने प्रकारको प्रचार गरिसकेपछि कतिपय कमरेडहरू होला त नि भन्ने मान्यताका आधारमा पार्टीबाट अलग हुनुभयो। तर समयले सच्चाइलाई उद्घाटित गर्दछ भन्ने कुरा आज प्रमाणित भएको छ। वास्तवमा त्यो माधव नेपालको नेतृत्वमा नेकपा एमालेबाट अलग भएर चाहिँ नेकपा एमालेका मान्यतामा आधारित रहेर बलियो पार्टी निर्माण गर्ने सङ्कल्प आज माओवादी पार्टीमा विसर्जनका रूपमा अन्त्य भएको छ। त्यस अर्थमा नेकपा एमालेका मूल्य मान्यता र सिद्धान्तको जगमा नयाँ पार्टी निर्माण गर्दछु भनेर लाग्नुभएका कमरेडहरू अब माधव नेपालको पछि लागेर नेपालको कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरणको मान्यताको जगमा उभिएको जनताको बहुदलीय जनवादको मान्यतालाई कमजोर पार्नका लागि खडा भएको आन्दोलनको पछाडि विसर्जन गर्ने कुरा, विसर्जन हुने कुरा स्वीकार्य छैन भनेर नै कमरेडहरू घर फर्को राष्ट्रिय अभियानलाई स्वागत गर्दै यो अभियानमा जुट्नु भएको छ। म सबै कमरेडहरूलाई पार्टीका तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो अन्त्य होइन, आरम्भ हो। जो अझै भ्रममा रहनु भएको छ, अल्मलिनु भएको छ, उहाँले कुरा बुझ्दै जानुहुनेछ। कुरा बुझ्ने क्रम त कस्तो हुँदो रहेछ भन्ने कुरा त म तपाईँलाई सुनाउन चाहन्छु। 23 र 24 गतेको घटना पछि हाम्रो मुलुकमा जुन प्रकारको परिस्थिति उत्पन्न भयो, त्यो कुनै मुलुकलाई अगाडि बढाउने काम थिएन भन्ने कुरा नेकपा एमाले बाहेक कसैले बुझ्न सकेन। सबै अलमलमा परेका छन्। मुलुकलाई पछाडि धकेल्ने कुराका सन्दर्भका बारेमा हिम्मतका साथ, आँटका साथ, साहसका साथ 23 र 24 गतेको भदौको घटनामा हाम्रा नवयुवाहरूलाई एक प्रकारले ढाल बनाएर राष्ट्रका विरुद्धमा जुन प्रकारको अपराध गरियो र मुलुकलाई प्रतिगमनतर्फ लैजाने धृष्टता गरियो, त्यो धृष्टताका विरुद्धमा चट्टानी अडानका साथ उभिएको कुनै पार्टी छ भने त्यो नेकपा एमाले पार्टी हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ। 23 गते स्कुले बालबालिकाहरूलाई ढाल बनाएर यो मुलुकलाई कमजोर पार्नका लागि जुन प्रकारको षड्यन्त्र भयो, त्यो षड्यन्त्रलाई बाहिर ल्याउनु जरुरी छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको लोकतान्त्रिक आन्दोलनले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेर नेपालका राजनीतिक दलहरू जसले लामो समयसम्म लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि सङ्घर्ष गरे र वास्तवमा भन्ने भने पञ्चायतका विरुद्धको सङ्घर्षमा विद्यालय विद्यालयदेखि अखिल र नेविसङ्घले राजनीतिक जागरणको कामको नेतृत्व गर्ने गर्दथे। तर लोकतन्त्र आइसकेपछि अब विद्यार्थीहरूलाई पढ्ने वातावरण दिनुपर्दछ भन्ने मान्यताका आधारमा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने काम भयो, राजनीतिबाट अलग राख्नु पर्दछ भन्ने काम भयो। तर 23 गतेको घटनामा जेएनयुको आवरणमा विद्यालयका पोसाक लगाएका विद्यार्थीहरूलाई पोसाक सहित आउनका लागि आह्वान गर्ने काम के षड्यन्त्रको कडी होइन? के विरोधको विषय स्कुलका बालबालिकाहरूलाई राज्य सत्ताका विरुद्ध परिचालित गर्ने दृष्टिकोण के हाम्रो लोकतान्त्रिक मान्यताका अनुकूल हुन सक्दथ्यो? हुन सक्दैन थियो। तर पनि हामीले एक प्रकारले भन्ने भने हाम्रा नवयुवाहरू सूचना प्रविधिमा अभ्यस्त रहेका कारणले गर्दाखेरि राज्यले सूचना प्रविधिलाई नियमन गर्न खोज्दाखेरि नियमन गर्ने सन्दर्भका बारेमा सोसल मिडियाका प्रदायकहरूले सेवा प्रदान गर्नका लागि नेपालमा दर्ता गरेर मात्रै सेवा दिनुपर्दछ भन्ने मान्यताका आधारमा दर्ता नभएसम्मका लागि प्रसारणमा रोक लगाउने निर्णय गर्यो। हामी नेपाली नागरिकहरू सानो तिनो व्यापार व्यवसाय गर्नुपर्दछ भने पनि दर्ता अनिवार्य हुने गर्दछ, कर तिर्नु पर्दछ। तर अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा अरबौंको कारोबार गर्दाखेरि दर्ता नगरिकन कारोबार गर्ने कुरा नेपाली युवाहरूको चाहनाको कुरा हो भनेर म विश्वास गर्दिनँ। त्यस अर्थमा राज्यले गर्न खोजिरहेको कुरा राष्ट्रको सामर्थ्य वृद्धिको कुरा थियो, राज्यको कानुन अन्तर्गतको कुरा थियो भन्ने कुरालाई हामीले हाम्रा नवयुवाहरूलाई बुझाउन सकेनौँ। र हाम्रो नवयुवाहरू सूचना प्रविधि र सोसल मिडियामा यस प्रकारको लत बसिरहेसकेको रहेछ कि त्यो बिना एक प्रकारले भन्ने भने हाम्रा नवयुवाहरूको जीवन नचल्ने खालको स्थिति बनेको कुराको आक्रोश उहाँहरूले पोख्न खोज्नुभयो। हामीले त्यसलाई स्वाभाविक रूपमा लियौँ, राज्यले स्वाभाविक रूपमा लियो। युवाहरू आउँछन् भने उनीहरूलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुपर्दछ। त्यस अर्थमा राज्यका तर्फबाट कुनै प्रकारको आतंकित गर्ने वातावरण न त कुनै निषेधित क्षेत्र घोषणा गरेर एक प्रकारले भने प्रदर्शनलाई रोक्ने खालको काम भयो, निषेध गर्ने काम भयो। सहज ढङ्गले प्रदर्शन अगाडि बढ्न दिनुपर्दछ भनेर राज्यका निकायहरूले भूमिका खेल्ने काम गरे। जेनजी अभियानका अभियानकर्ताहरूले कार्यक्रम आरम्भ गर्ने क्रममा भनेका कुराहरू अहिले पनि म सम्झना गर्दछु। हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण कार्यक्रम हो। हाम्रा मागहरू दुईटा मात्रै छन्। एउटा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, त्यसको छानबिन हुनुपर्दछ, कारवाही हुनुपर्दछ। अर्को बन्द गरिएको सोसल मिडिया निर्बाध रूपमा प्रयोग गर्न पाउनु पर्दछ। त्यो कुनै अनुचित माग थिएन, त्यो सरकारले पुरा गर्न नसक्ने विषय पनि थिएन, सरकारको एजेन्डाभन्दा बाहिरको कुरा पनि थिएन। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जेनजी अभियानकर्ताहरूले न सरकारसँग माग राखेका थिए, न त्यो अभियानको नेतृत्व सरकारका सामु प्रस्तुत गरेका थिए। सरकारले कोसँग वार्ता गर्ने भन्ने प्रश्न नै टुङ्गिया थिएन। त्यस्तो अवस्थामा भएको प्रदर्शनलाई जसरी हिंसात्मक स्वरूपमा बदल्ने काम भयो, खास गरी निषेधित क्षेत्रमा प्रहरीले खडा गरेको ब्यारिकेड तोड्ने क्रममा एकैचोटि माइतीघरबाट बानेश्वरतर्फ गइरहेको जुलुस जब ब्यारिकेड तोड्ने ठाउँमा पुग्यो, तिनतिरबाट मोटरसाइकलमा तालिम प्राप्त लडाकुहरू प्रवेश गरेर हाम्रा युवाहरूलाई एक प्रकारले भने मानव ढाल बनाउने खालको काम गरे, जसका कारणले गर्दाखेरि ठुलो मात्रामा युवा युवतीहरूको मृत्यु हुने र घाइते हुने परिस्थिति उत्पन्न भयो। वास्तवमा त्यो षड्यन्त्रको मतियार को थियो भन्ने कुरालाई पहिचान गर्न सक्नुपर्दछ। आज राष्ट्रमाथि जुन प्रकारका सङ्कटका काला बादलहरू मटारिएका छन्, त्यो षड्यन्त्रको योजना अन्तर्गत थियो भन्ने कुराका घटनाक्रमहरू एकपछि अर्को गर्दै प्रकाशित भइरहेको सत्यलाई हामीले बिर्सनु हुँदैन। आज सोसल मिडियाका प्लेटफर्महरूमा एकपछि अर्को गर्दै दृश्यहरू बाहिर आइरहँदा राष्ट्रमाथिको षड्यन्त्र कति गम्भीर रहेछ भन्ने कुरा प्रकट भइसकेको छ। तर त्यस गतेको घटनालाई यति अतिरञ्जित गर्ने खालको काम भयो कि प्रधानमन्त्री र गृहमन्त्रीहरू नै फिल्डमा उभिएर हतियारको प्रयोग गरे जस्तो तरिकाबाट समाजलाई भ्रमित र आतंकित गर्ने खालको काम भयो। र म तपाईँलाई भन्न चाहन्छु, लोकतन्त्रमा बल प्रयोग गर्ने अधिकार कानुनले निर्धारित गरे हुन्छ। अहिले भनेको सरकार एक प्रकारले प्रायोजित रूपमा राजनीतिक दलहरूलाई कमजोर पार्नका लागि, लोकतन्त्रलाई कमजोर पार्नका लागि नियोजित रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरेका छन्। अहिले अन्तरिम सरकारका प्रधानमन्त्रीले बोलाएको वार्तामा हामीले भनेका थियौँ, तपाईँहरू जुन तरिकाबाट अगाडि बढिराख्नु भएको छ यो सही प्रकारको बाटो होइन। नेपालमा अनेकौं पटक ठुला ठुला राजनीतिक आन्दोलनहरू भएका छन्, ठुला ठुला राजनीतिक द्वन्द्वहरू भएका छन्, मानवीय क्षतिहरू पनि भएको छ। तर हरेक अन्तरिम सरकारले द्वन्द्व व्यवस्थापनको रिकन्सिलिएसनको मान्यता अन्तर्गत काम गर्ने गरेका छ। 7 सालको परिवर्तनमा जहानिया राणा शासनका विरुद्धमा मुक्ति सेनाले शस्त्र सङ्घर्षको नेतृत्व गर्यो, थुप्रै मोर्चाहरूमा कब्जा गर्ने काम गर्यो। त्यो लडाईँका क्रममा थुप्रै योद्धाहरू मारिए, राज्यका तर्फबाट लड्ने सिपाहीहरू पनि मारिए। तर मुक्ति सेनाले विजय हासिल गर्दाखेरि राज्यको सम्पत्तिमाथि आगजनी गर्ने, लुटपाट गर्ने, तोडफोड गर्ने काम कहिले गरेन। आज जसरी प्रतिशोधलाई सामान्यीकरण गर्ने प्रयत्न भएको छ, त्यति ठुलो राजनीतिक क्रान्तिमा किन राष्ट्रको सम्पत्तिलाई क्षति पुर्याउने काम भएन भनेर भन्दाखेरि राजनीति भनेको कहिले पनि प्रतिशोधात्मक हुँदैन, त्यसको लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर 2046 सालको आन्दोलनका क्रममा लाखौँ लाख नेपाली जनता सडकमा उत्रिएर प्रदर्शन गरिसकेपछि 30 वर्ष लामो पञ्चायती व्यवस्थाको अन्त्य भयो। विजेता रहेका राजनीतिक दल र तिनका कार्यकर्ताहरूले 30 वर्षसम्म नेपाली जनताका बीचमा दमन चक्र चलाउने पञ्चायती शासकहरूलाई खोज्दै घरहरू तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने काम गरे तपाईँहरूले देख्नुभयो? देख्नुभयो। त्यति ठुलो परिवर्तनको आन्दोलनमा लाखौँ लाख जनता सडकमा उत्रिएको अभियानमा कुनै प्रकारको क्षति राष्ट्रियको सम्पदामाथि भएन। त्यति मात्रै होइन, 52 सालदेखि लगातार 10 वर्षसम्म यो मुलुकमा शस्त्र द्वन्द्व भयो। नेपालका लोकतान्त्रिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका हजारौं हजार कार्यकर्ताहरू त्यो द्वन्द्वको शिकार भए। तर तिनै पार्टीहरूले 62-63 को आन्दोलन पछाडि द्वन्द्वरत माओवादी पक्षलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा द्वन्द्वलाई शान्तिमा बदल्नका लागि सङ्क्रमणकालीन सरकारको निर्माण गर्ने, अन्तरिम सरकारको निर्माण गर्ने र त्यसका माध्यमबाट मुलुकलाई शान्तिको दिशातर्फ फर्काउने कामको नेतृत्व गर्यो। तर अहिले जेनजी आन्दोलनको आवरणमा बनेको सरकार त्यो रिकन्सिलिएसनको सिद्धान्तलाई प्रतिनिधित्व गर्न सक्दछ? प्रतिशोधको राजनीतिबाट अगाडि बढ्न खोजिरहेका दृश्यहरू, उनीहरूका अभिव्यक्तिहरू जसरी आइरहेका छन्, यसले समाजलाई सही दिशा प्रदान गर्न सक्दैन भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा हाम्रो पार्टीको मान्यता छ। 23 र 24 गतेको घटनाले मुलुकलाई अगाडि होइन दशकौं पछाडि धकेल्ने काम भएको छ। यो प्रतिगमनकारी षड्यन्त्रलाई हामीले पराजित गर्न सकेनौँ भने मुलुकको लोकतान्त्रिक दिशा सही बाटोमा अगाडि बढ्न सक्दैन भनेर भन्न सक्ने पार्टी नेकपा एमाले मात्रै रहेको कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। त्यस अर्थमा हामीले प्रतिगमनलाई पराजित गर्नका लागि विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्दछ भन्ने मान्यतालाई आफ्नो एजेन्डा बनाएका छौँ। अन्य राजनैतिक दलहरू भित्र छलफलमा संवादमा भन्दै गर्नुहुन्छ, वास्तवमा सबभन्दा सुरक्षित बाटो त प्रतिनिधि सभाको पुनर्स्थापना नै हो, तर अहिले भन्न मिल्दैन। के भयबाट भयभीत हुनुहुन्छ उहाँहरू? क्या अहिलेको अवस्थामा यो मुलुकमा फाल्गुन 1 गते चुनाव, 21 गते चुनाव हुन सक्दछ भन्ने कुरामा उहाँहरू विश्वास गर्नुहुन्छ? छलफल गरे भने भन्नुहुन्छ चुनाव हुने वातावरण त छैन, तर चुनावलाई अस्वीकार गर्न सकिँदैन। के भने? चुनाव हुन सक्दैन तर चुनावको कुरा गर्नुपर्दछ। के भने? चुनाव भनेको नाटक होइन, मजाकको विषय होइन, जनताको सम्प्रभुताको प्रयोग गर्ने कुरा हो। जनताले आफूले रोजेका प्रतिनिधिहरूलाई चयन गर्ने वातावरण जबसम्म मुलुकमा बन्न सक्दैन तबसम्म लोकतान्त्रिक प्रणाली अन्तर्गतको चुनाव हुन सक्छ सक्दैन भन्ने कुरालाई लोकतान्त्रिक दलहरूले जबसम्म आत्मसात गर्न सक्दैनन् र जनताको सम्प्रभुताको रक्षाका लागि आफूलाई उभ्याउन सक्दैनन्, त्यस्ता पार्टीहरूले लोकतन्त्रको परिदानी गर्न सक्दछन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन। त्यस अर्थमा हामी हाम्रो पार्टीका तर्फबाट भन्न चाहन्छौँ, वास्तवमा हामी सही नीतिका साथ, सही योजनाका साथ अगाडि बढिरहँदाखेरि पनि हामीले चाहे जस्तो समाजलाई नेतृत्व गर्न सकेनौँ। के कारणले भनेर भन्दाखेरि यो मुलुकमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी रहँदा रहँदै पनि निर्णायक राष्ट्रिय शक्तिका रूपमा अझै स्थापित हुन सकेका छैन। त्यस अर्थमा हामीले हाम्रो दोस्रो विधान महाधिवेशनका माध्यमबाट भनेका छौँ, मुलुकलाई सही दिशा प्रदान गर्नका लागि अब नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्नु पर्दछ। निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने भनेको के हो त भन्दाखेरि हरेक पार्टीमा रहेका देशभक्तहरू, लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू राष्ट्रिय शक्ति निर्माणको अभियानमा नेकपा एमालेको साथमा आउनुहोस् भनेर हामीले आह्वान गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। विगतमा हाम्रै आन्दोलनबाट हुर्किनुभएका, स्थापित हुनुभएका सबै नेता कार्यकर्ताहरूलाई हामीले पार्टी केन्द्रीय कमिटीको 10औं पूर्ण बैठकबाट भनेका छौँ, अब तपाईँहरू अल्मलिनु पर्ने आवश्यकता छैन, आउनुहोस्, घर फर्कनुहोस्। त्यो घर फर्क अभियानको शुभारम्भ आजको यो कार्यक्रमका माध्यमबाट भएको छ। त्यस अर्थमा मैले सुरुमै भनेको यो आरम्भ हो, अन्त्य होइन। र हामी यो अभियानमा वैचारिक राजनीतिक रूपमा स्पष्ट र नेकपा एमालेको मान्यतालाई आत्मसात गर्ने, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने, राजनीतिक कार्यदिशालाई तोकेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउन चाहने समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध भएका जति पनि साथीहरू घरभन्दा बाहिर रहनुभएको छ, अल्मलिनु भएको छ, बाटो बिराउनु भएको छ, उहाँहरू सबैलाई आजको यस समारोहका माध्यमबाट हामी घर फर्कनुहोस् भनेर पुनः आह्वान पनि गर्न चाहन्छौँ। हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जनताको बहुदलीय जनवादलाई नेपाली राजनीतिमा स्थापित गर्दै अगाडि बढ्ने क्रममा सबभन्दा पहिले त हाम्रो अध्यक्षको नेतृत्वमा क्रान्तिपूर्वको सरकारले गर्ने कामका सन्दर्भका बारेमा, कार्यनीतिका सन्दर्भमा एउटा नयाँ आयाम थप्ने काम गर्यौं। शक्ति सञ्चयको कार्यनीतिका रूपमा त्यसलाई सूत्रबद्ध गर्ने काम गर्यौं। दोस्रो कुरा, हामीले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको नेतृत्वकारी विचारका रूपमा विकसित गर्दै अन्त्यमा जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित गर्ने कुराको वैचारिक अगुवाई हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गर्यौं। त्यति मात्रै होइन, हामीले जनताको बहुदलीय जनवादले परिकल्पना गरेको जननेता मदन भट्टराईले अगाडि सार्नुभएको पार्टी निर्माणको नवीन दृष्टिकोणका आधारमा पार्टी निर्माणको नयाँ मान्यतालाई पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यताका रूपमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलनमा स्थापित गर्ने काम गर्यो। र हामीले 62-63को आन्दोलन पछाडि जबजका बारेमा, त्यसको सान्दर्भिकताका बारेमा प्रश्न उठिरहेका बेलामा जनताको बहुदलीय जनवादका थप 14 विशेषता मध्येको एउटा विशेषता जनवादी व्यवस्थाको सुदृढीकरण, जसले राजनीतिक क्रान्ति पछाडि समाजवाद निर्माणका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ र त्यो तीन विशेष अवधिबाट गुज्रन्छ भन्ने मान्यताका आधारमा त्यसलाई संश्लेषण गरिकन जनताको बहुदलीय जनवादको सान्दर्भिकतालाई पुष्टि गर्ने काम गर्यो र जनताको बहुदलीय जनवाद जनताको बहुदलीय जनवादी क्रान्तिको चरणमा मात्रै होइन, समाजवादको चरणमा पनि हामी प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्न सक्दछौँ भन्ने मान्यताको तहमा त्यसलाई संश्लेषित र विश्लेषित गर्ने काम गर्यो। आज जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा अवलम्बन गरेको पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता लोकतन्त्रको एउटा नयाँ संश्लेषणका रूपमा, परिपूर्ण लोकतन्त्रका रूपमा विकसित हुँदैछ। त्यस अर्थमा हामीले नेपाली क्रान्तिका माध्यमबाट, नेपाली राजनीतिका माध्यमबाट यो मुलुकलाई समाजवाद निर्माणको बाटोसम्म एउटा सभ्य, सुसंस्कृत र विकसित समाज निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपाली को गन्तव्य हासिल गरिकन नेपाली विशेषताको समाजवाद निर्माण गर्ने ध्येयका साथ अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। र त्यो सङ्कल्प भदौ 20, 21 र 22 गते आयोजना गरिएको ललितपुरको गोदावरीमा आयोजना गरेको दोस्रो विधान महाधिवेशनका माध्यमबाट सिंहको पार्टीले सर्वसम्मत रूपमा त्यो नीतिलाई स्वीकार गरेको छ। अब नेकपा एमाले भित्र नीतिका प्रश्नमा कुनै प्रकारको विमति छैन। हामी एउटा सर्वस्वीकार्य नीतिका आधारमा मुलुकलाई अगाडि बढाउन सक्ने ठाउँमा आइपुगेका छौँ। त्यस अर्थमा त्यो यात्रामा जोडिनका लागि म सबै कमरेडहरूलाई, जो नेकपा एमाले भन्दा बाहिर हुनुहुन्छ, सबै कमरेडहरूलाई यो विशेष समारोहका माध्यमबाट आह्वान गर्न चाहन्छु। र आज जो कमरेडहरू यो अभियानलाई स्वागत गर्दै यहाँ उपस्थित हुनुभएको छ, सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, किनकि उहाँहरूले ठिक समयमा ठिक फैसला गर्नुभएको छ। र म सबै कमरेडहरूलाई पुनः एकपटक स्वागत र बधाई भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
एमालेद्वारा आयोजित घर फर्क अभियान राष्ट्रिय अभियानका कार्यक्रमका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री, राष्ट्र निर्माणका दृढ अभियन्ता तथा राष्ट्रियताका स्तम्भ कमरेड केपी ओलीज्यू, उपस्थित आदरणीय नेता कमरेडहरू, मसँगै 4 वर्ष अगाडि के के भयो, के के भयो बिराएर अन्त अन्तै गएर आज यो अभियान मार्फत जोडिन आउनुभएका आदरणीय कमरेडहरू, सञ्चारकर्मी मित्रहरू सबैमा र विशेष गरी देशभरिबाट आउनुभएको छ र त्यसमा पनि म निर्वाचित क्षेत्र बारा क्षेत्र नम्बर 4बाट 5वटा पालिका मध्ये सबै पालिकाबाट आउनुभएका आदरणीय कमरेडहरू र अघि महासचिव कमरेडले भन्नुभयो जस्तै यो अभियान सुरुवात हो। हुन त अहिले आज केही सयको संख्यामा हामी यहाँ अभियानमा जोडिएका छौँ। अध्यक्ष कमरेड, नेता कमरेडहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो अभियानको सुरुवातबाट देशभरि किसान श्रेष्ठ जस्तै बाटो बिराएर हिँड्नुभएका सम्पूर्ण कमरेडहरू यो अभियानमा जोड्नु हुने छ र यो महत्त्वपूर्ण अवसरमा अत्यन्त महत्त्वका साथ घर फर्किने अभियानका सम्पूर्ण कमरेडहरूलाई यति धेरै माया, ममता, सद्भावका साथ भव्य समारोहका बीचमा कार्यक्रमको आयोजना गरी स्वागत गर्नुभएकोमा अध्यक्ष कमरेड लगायत सिंगो मेरो प्राणभन्दा प्यारो नेकपा एमालेलाई प्रति र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो क्षण हाम्रो राजनैतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौँ। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिक लागे पनि आज पछिल्लो अनुभूति र आत्ममन्थनपछि हामी त्यो निर्णय गल्ती थियो भन्ने निष्कर्षमा पुगेका छौँ। एमाले छोडेपछि हामीले बुझ्यौँ यो पार्टी केवल एउटा सङ्गठन होइन, एमाले आदर्श, दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, संघीयता र लोकतन्त्रलाई दिशा दिएको छ। आजको कठिन आर्थिक तथा राजनैतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँग मात्रै छ।
आदरणीय अध्यक्ष कमरेडको दृढता, अटलता र देशप्रतिको समर्पण आज पनि लाखौं युवाका लागि प्रेरणा बनेको छ। अहिलेसम्मको यात्रामा अध्यक्षज्यूले जुन प्रकारले राष्ट्रियता, विकास र सुशासनका मुद्दा उठाउनुभयो त्यो नै प्रमुख कारण हो। हामी फेरि घर फर्कन आवश्यक छ भन्ने भावना हाम्रो मनमा जागृत भएको छ। आज हामी केवल पार्टीमा फर्किएका छैनौँ, हामीले हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। हामीसँगै आएका र आउने क्रममा रहनुभएका साथीहरू पनि यही भावनाका प्रतिनिधि हुनुहुन्छ। अब आगामी राजनीतिमा हामी सबै मिलेर एमालेलाई अझ सबल, आधुनिक र जनमुखी बनाउन तयार छौँ। देशलाई आर्थिक समृद्धि र स्थायित्वको बाटोमा अघि बढाउने यात्रामा हामी सबै केपी शर्मा ओलीज्यूको नेतृत्वमा पुनः एकताबद्ध भएका छौँ। आज म र हामी समस्त फर्किएका साथीहरू यहाँ अत्यन्त भावुक मन लिएर उभिएका छौँ। एमाले छाडेपछि हामीले महसुस गर्यौँ यो पार्टी केवल सङ्गठन होइन, यो त विचारको घर हो, राष्ट्र प्रेमको दिशा हो, देशको भविष्यको बाटो हो। जब हामीले पछिल्ला वर्षहरूमा राजनैतिक अवस्थाको समीक्षा गर्यौँ, एउटा कुरा स्पष्ट भयो, देशलाई स्थायित्व, विकास र राष्ट्रिय एकताको लागि एमालेको भूमिका अपरिहार्य छ। आदरणीय अध्यक्ष कमरेडको दृढ नेतृत्व र देश र जनताप्रतिको अटल प्रतिबद्धता आजको नेपालको आवश्यकता हो। आपत्ति, आलोचना र अवरोधका बीच पनि तपाईँले राष्ट्रको स्वाभिमान, विकासको सपना कहिल्यै मर्न दिनु भएन। तपाईँको त्यस साहसले हामी सबैमा पुनः विश्वास जगाएको छ कि देश छ, देश बन्छ भने एमालेको बाटो बाटो मात्रै सम्भव छ। त्यसैले आज हामी हाम्रै विगत सुधार्दै हाम्रो मूल घरमा फर्किएका छौँ। हामीसँग देशभरिका अनेकौं साथीहरू हुनुहुन्छ जसले यो पार्टीलाई अझ सबल बनाउने प्रतिज्ञा गर्नुभएको छ। हामी अध्यक्षज्यूको नेतृत्वमा देशलाई आत्मनिर्भर, सुशासित र समृद्ध बनाउन सम्पूर्ण समर्पणका साथ अगाडि बढ्नेछौँ। हामी फेरि जनताको भरोसा जित्नेछौँ। हामी फेरि राष्ट्र निर्माणको अग्रपन्थीमा रहनेछौँ। आज हामी हृदयबाट भन्न चाहन्छौँ, यो फर्काई केवल राजनीतिक निर्णय होइन, यो आत्मसाक्षात्कार हो र यो जनताको बीच फर्कने यात्राको सुरुवात हो। यो हामी जस्ता पार्टीमा फर्किनका निम्ति आउनुभएका समस्त साथीहरूको जीवनको सबभन्दा सत्य क्षण हो। विगतमा विभिन्न कारणले हामी पार्टीमा विद्रोहमा हामी लागेका हौँ र त्यो हाम्रो जीवनकै सबैभन्दा ठुलो भुल भयो र यो समयले पनि बताएको छ। यसर्थ विगतमा भएका गल्ती कमजोरीलाई सच्याउँदै पार्टीमा फर्कने अभियानमा सामेल हुनुहुन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यस्तो काम समयमै गर्दा स्वयं व्यक्ति, पार्टी र मुलुकका निम्ति हितकर हुन्छ। सुदृढ र सशक्त नेकपा एमाले निर्माण गर्नु हाम्रो साझा संकल्प हो। मुलुकको विकास, समृद्धि र सुशासनको एकमात्र आधार नेकपा एमाले नै हो। एमालेको सर्वोपरि हित देशभरका नेता, कार्यकर्ता, कमरेड बीच सौहार्दता, हार्दिकता र भातृत्वपूर्ण व्यवहारबाट त्यो सम्भव छ। गुटविहीन पार्टी र पार्टीको नीति र नेतृत्वप्रतिको प्रतिबद्धता सहित हामी पार्टीमा फर्केका छौँ। यो बाहेक हाम्रा अरू कुनै माग, कुनै शर्त, कुनै चाहना छैन। चाहना छ त नेकपा एमालेलाई समृद्ध गर्नु, देशलाई समृद्ध गर्ने चाहना छ। र यो सँगसँगै विभिन्न भातृ सङ्गठनदेखि लिएर देशभरिबाट धेरै साथीहरूले हामीसँग सम्पर्क गरिरहनु भएको छ। यो प्यारो पार्टी, यो प्राणभन्दा प्यारो पार्टीले दिएको हरेक जिम्मेवारीमा लाग्ने प्रतिबद्धता पनि फेरि पनि व्यक्त गर्दै धेरै साथीहरू धेरै देशभरिबाट आउनु भएको छ। सबैको नाम हामीले वाचन गर्न सकेनौँ, त्यसको लागि अभियानको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। कमरेडहरू, अब प्रत्येक पालिका, वडा, टोल, जिल्ला, प्रदेशमा एउटा चाहिने 72 सालको भूकम्पभन्दा पनि बढ्ता आउने गरी यो कलम पार्टीलाई यही विसर्जन भएको घोषणा गर्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल।
समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने यो नाराका साथ हाम्रो यो घर फर्क अभियान हाम्रो लागि र हामी जस्तै विभिन्न समयमा र विभिन्न कालखण्डमा नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहबाट बाहिर रहनुभएका सबै क्रान्तिकारी मित्रहरूका लागि प्यारो पार्टी, जुन पार्टी हामीले प्रारम्भका दिन हामीले नै निर्माण गरेका थियौँ, त्यो पार्टीले आयोजना गरेको यो विशेष कार्यक्रमका आदरणीय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमालेका पनि अध्यक्ष, पूर्व प्रधानमन्त्री आदरणीय नेता, एकजना राष्ट्रवादी व्यक्तित्व कमरेड केपी शर्मा ओली, त्यसै गरी यो पार्टीका उपाध्यक्ष, महासचिव, स्थायी कमिटीका सदस्य सहित सम्पूर्ण आदरणीय नेताहरू, यो देखिन्छ यो अभियानमा सामेल हुनुभएका
पिर्को चाहियो, पिर्को।
यो अभियानमा खास गरी करिब 4 वर्ष अगाडि हामी यो पार्टीबाटै अर्को पार्टीमा विभिन्न सन्दर्भमा खासै अर्कै एउटा अवस्थामा अलग भएका थियौँ। त्यसपछि फेरि आफै हाम्रै पहल कदमीमा अनकन्डिसनल, कुनै शर्त सहित होइन कि नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो र यसमा समाहित भएर आजका चुनौतीको सामना गर्ने राष्ट्रिय शक्ति निर्माणको अभियानमा सामेल हुनको लागि मसँगै पूर्व सांसद, पूर्व संविधान सभा सदस्य, विभिन्न खालका अरू जनप्रतिनिधि सहितका आदरणीय केन्द्रीय सदस्य र विभिन्न तहका कमिटीमा रहनुभएका साथीहरू पनि यहाँ आज हामी सँगै छौँ। आज म यहाँ उभिँदै गर्दा तपाईँ सबै मान्छेहरूका लागि थुप्रै जिज्ञासाहरू छ। यो जिज्ञासा मिश्रित प्रकारको छ। एउटा कुरा त म आजको भर्चुअल प्लेटफर्ममा भएका मेरा विगतका रियालिटीलाई मैले कसरी स्वीकार गर्छु, आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीको यो यात्रामा, नेकपा एमालेको यो यात्रामा मैले आफूलाई कसरी प्रमाणित गर्छु भन्ने कुरा सायद तपाईँहरूले मेरो लागि सुन्न खोजेका कुराहरू यिनी हुन्। इतिहासमा जे भएको थियो मेरो तर्फबाट, जुन परिस्थितिमा भएको थियो त्यो ठिक हो या बेठिक, त्यो कालखण्डमा भएका चिजहरू त्यो बेला मेरो लागि ठिक लागेका थिए। अब के भयो कि म भविष्यलाई र समयलाई त्यसको प्रमाणित गर्ने, प्रुफ गर्ने र त्यसका प्रति मबाट भएका कुराहरूको एक प्रकारको सजाय पनि समयलाई नै तोक्नको लागि र दिनको लागि म छुट्छु। आज के भइरहेको छ, म आजको दिनको मात्रै कुरा गर्छु। आजको दिनको कुरा गर्दै गर्दा हामी तिनै मान्छे हौँ जसले सँगसँगै मेरो धेरै अग्रजहरू पनि यहाँ हुनुहुन्छ, यो आन्दोलनलाई यहाँसम्म पुर्यायौँ। कम्युनिस्ट आन्दोलनको इतिहास विभाजन र एकता सँगसँगै अगाडि बढेकै छ। खास गरी नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भन्ने कुरामा कुनै शङ्का रहेन। यो कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रवाह होइन, यो नेपाली लोकतान्त्रिक आन्दोलनको, समानता न्यायको आन्दोलनको, जनजीविकाका सवालको आन्दोलनको मात्र होइन, विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्ने त्यो संकल्प जनतालाई देखाउने पार्टी पनि हो र त्यसको नेतृत्व पनि यही हो। र सँगसँगै नेपाल मात्रै होइन, जुनसुकै मुलुकहरू आफ्नो जियोपोलिटिकल अवस्थाबाट गुज्रेरै आएका हुन्छन्। खास गरी यो विकास, समृद्धि र सुशासनका सवालमा मात्रै होइन, त्यो देशको सार्वभौमिकताको लागि पनि जियोपोलिटिक्स एकदमै डरलाग्दो र अपरिहार्य कुरा हुन आउँछ। त्यो सन्दर्भमा नेकपा एमाले आजका ती वास्तविकतालाई, हिजोका ती वास्तविकतालाई बोकेर आएको एउटा राष्ट्रवादी देशभक्तहरूलाई सङ्गठित गरेको बलियो र जबरजस्त पार्टी हो र त्यसको नेतृत्व हामीसँग छ आज। त्यसैले म आज यति कुरा गर्दै गर्दा धेरै पर जान्न। हामीले 62-63 सालमा के गर्यौँ, त्यहाँबाट हामीले सामाजिक न्याय र सुशासनको लागि, समावेशीको लागि, महिला, युवा, दलित, जनजाति र ढाकरहरूलाई मान्छे बनाउनको लागि के प्रयास गर्यो हाम्रो पार्टीले, त्यो इतिहासका पानाहरूमा जगजाहेरी छ। म आजभन्दा ठिक 2 महिनामा अगाडिको घटनालाई मात्रै लिएर यहाँ केही कुरा भन्न चाहन्छु। आज 24 गते ठिक यस्तै बेला हामी कति आतङ्कित छौँ। आज हाम्रो दिन यस्तै होला हामीले आश गरेका थियौँ होला। जसले हाम्रा घरहरूमा आगो लाउँदै गर्दा, सिंहदरबार जलाउँदै गर्दा, सर्वोच्च अदालतमा आगो झोस्दै गर्दा, आफ्नै मोबाइलको क्यामेराबाट आफ्नै भिजुअल खिचेर केही अभिव्यक्ति गर्दै गर्दा आजको दिन 2 महिनाभन्दा अगाडि न्यू नर्मल यही कन्डिसनमा होला भनेर मान्छेले सोचेका थियौँ कि थिएनौँ भन्दा मलाई लाग्छ हामीमध्ये धेरै मान्छेले सोचेका थिएनौँ। किन यस्तो भयो त? आज मैले यसो सम्झिन्छु, म आज यो पार्टी, यो आन्दोलनको मूल प्रवाहमा सामेल हुँदै गर्दा 2 महिना अगाडि म यो पार्टीभित्रको एउटा ठाउँमा थिइनँ र म उभिएर हेर्ने ठाउँ, तपाईँ उभिएर हेर्ने ठाउँ र अरू नागरिक जीवनले हेर्ने ठाउँ फरक थियो। त्यो ठाउँमा उभिएर हेर्दा जेनजीको नाममा जे भइरहेको थियो र त्यसपछि जे गरिँदै थियो त्यो नितान्त सरकार विरुद्धको एउटा प्रहार थियो कि भन्ने लाग्छ। त्यसपछि पनि हेरिँदैछ नि त। अघि महासचिव कमरेडले भन्नुभयो सरकार विरुद्ध थिएन भने सरकारसँग मागपत्र कसले पेश गरेको थियो, मागहरू के थिए, भिजिबल आन्दोलनका नायकहरू अथवा आन्दोलनकर्ताहरू को थिए, ती कुराहरू अनुत्तरितै छन्। आज म सगर्व नेकपा एमालेको मूल प्रवाहमा सामेल हुँदै गर्दा म भन्न सक्छु कि जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो। तँलाई त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ समाजमा। जेनजी आन्दोलनको स्टेक होल्डरहरू नजानिलो ढङ्गले मान्छेले आफूलाई दाबी गरिरहेका छन्, चाहे त्यो नेकपा माओवादी तत्कालीन पार्टी होस्, नेपाली काङ्ग्रेसको एउटा हिस्सा होस्, राप्रपा होस्, रासपा होस् र अरू थुप्रै प्रकारका विभिन्न प्रकारका स्वतन्त्र अभियान चलाउनेहरू हुन्। आज समाजमा हेरौँ, जेनजी विद्रोहको अनर्सिप र त्यसबाट रोटी सेक्नको लागि र राजनीतिक स्वार्थमा आफूलाई पुर्याउन सकिन्छ कि सकिँदैन भनेर हेर्ने ती सारा मान्छेहरू आज नेकपा एमाले र त्यसको नेतृत्व भर्सेस अरू सबै शक्ति उभिएको छ। सायद यो प्रतिकूल अवस्था हो, सायद यो प्रतिकूल अवस्था आज सम्झेर हेर्दा हामीमाथि थुप्रै यस्ता बाछिटाहरू, यस्ता हावाका झोक्काहरू, यस्ता ढुङ्गाहरू लागि नै रहेका छन्। यो 4 दिनको मात्रै घटना हेरौँ, 4 दिनको मात्रै घटना सोसल मिडिया, भर्चुअल प्लेटफर्म र अरू सबै ठाउँ हेर्दा मान्छेहरूको अभिव्यक्ति हेरौँ, समाज कहाँ जाँदैछ। तर यस्तो अवस्थामा जुन क्रान्तिकारी शक्तिहरू अब जहाँ जुन अवस्थामा अलमल गरेर बसिरहनु भएको छ, जो नेकपा एमालेको ब्याडमा नर्सरीमा हुर्केर विभिन्न ठाउँमा हुनुहुन्थ्यो, ती सबै मान्छेहरू अब नेकपा एमालेको यो आजको राष्ट्रिय जिम्मेवारी पुरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि, सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्तिको रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर शक्तिशाली जस्तै उभिनुपर्छ भन्ने लागिरहेको छ। त्यही कारणले आज म भन्दैछु, सिंहदरबार आज जेनजी आन्दोलनको अनर्सिप लिनेहरूले सिंहदरबार जलाएको कुरालाई कसरी जस्टिफाई गर्छन्? आज जेनजी आन्दोलनमा आफ्नो स्वामित्व खोज्नेहरूले संसद भवन कसरी जस्टिफाई गर्छन्? आज जेनजी आन्दोलनको स्वामित्व लिनेहरूले सर्वोच्च अदालत जलिरहेको कुरालाई कसरी जस्टिफाई गर्छन्? त्यो के ठिक थियो? आफ्नो छोराछोरी पुस्तालाई यो के भन्दै होला? जेनजी आन्दोलन मात्रै होइन, सार्वजनिक जेनजी आन्दोलनबाट सार्वजनिक सम्पत्ति मात्रै होइन, व्यक्तिका निजी प्रतिष्ठानहरू, उद्योगहरू, निजी घरहरू सयौं सयौंको संख्यामा लुट्दा, आगो लाउँदा, जलाउँदा, जिउँदै घरभित्र जलाएर मार्दा केही हुँदैन भन्ने न्यारेटिभलाई समर्थन गर्नेहरूका विरुद्धमा नेकपा एमाले छ र जसले नाश गरेको भोगिरहेका छन् त्यसको पक्षमा आज नेकपा एमाले उभिन्छ। त्यही कारणले म आज यहाँ यही सन्देश दिन चाहन्छु कि मेरो पनि म एउटा सामान्य मान्छे हुँ, विद्यार्थी राजनीतिबाट आएँ, गुल्मीको सामान्य ठाउँ सिस्नोघारी उन्युघारीबाटै आएको, लड्दै पढ्दै उभिएको यति मात्रै हो। म बिहे गर्नुभन्दा 20 वर्ष अगाडि मेरा ससुराले बनाएका, मेरा परिवारले बनाएको सपनामा आगो झोस्न कोही आउँछ आन्दोलनको नाममा भने मेरो किमार्थ समर्थन हुँदैन। त्यही कारणले पनि सायद म यहाँ छु। र आज म यो किन नेकपा एमालेको अगाडि ठुलो अवसर भन्छु भने जसका व्यावसायिक प्रतिष्ठानहरू जले, निजी घरहरू जले, भित्रै जलाइए, सार्वजनिक सम्पत्ति जले देखिरहेका छन्, ती जलिरहेका छन्, ती हर मान्छेले आज नेकपा एमाले खोजिरहेको छ, सजिरहेको र त्यसको पक्षमा आफ्नो जनमत दिइरहेको छ। धेरै भन्नै परेन। आज म यो दिन अतिशयोक्तिपूर्ण ढङ्गले पनि भन्न चाहिनँ, मेरा केही अभिव्यक्तिहरू सायद हुन्थे, केही दिनहरू, केही पात्रहरू नेकपा एमालेको साथीहरू जसरी जनताको सुरक्षाको लागि आफूलाई साबित गर्न उभिए, त्यसपछि मान्छेहरू घरबाट बाहिर निस्केको सामान्य अवस्थामा भएको कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यसकारण फागुन 21 मा चुनाव होस् या नहोस्, फागुन 21 मा चुनाव होस् या नहोस्, यस्तै सभाहरू, यस्तै सन्देशहरू र बलियो साङ्गठनिक एकताका साथ नेकपा एमाले जनताको बीचमा गयो भने भरोसा नपाउने सवालै आउँदैन, भरोसा नपाउने सवालै आउँदैन। आज नेकपा एमाले नै जनताको रक्षक शक्ति हो। तपाई साथीहरूका सयौं क्यामेरा मेराप्रति फर्किरहँदा मलाई थाहा छ, तपाईहरूले मलाई विगत र आजलाई हेरेर ट्रोल गर्ने हुनुहुन्छ होला, तर मलाई स्वीकार्य छ, ताकि यो आजको वास्तविकता हो। यो वास्तविकताबाट हामी टाढा भाग्न सक्दैनौँ। त्यसकारण नेकपा एमाले र नेकपा एमालेको नेतृत्व भर्सेस जेनजी आन्दोलन र त्यसका स्टेक होल्डरहरू र जेनजी आन्दोलनका पीडित पक्षहरूको सायद एउटा ध्रुवीकरण सुरु भएको छ। यसो भन्दै गर्दा म नौजवान युवा साथीहरू, तपाईँको उमेरमा हाम्रो पनि त्यस्तै एक प्रकारको आक्रोश थियो, समाज बदल्ने, रूपान्तर गर्ने। तपाईँको आन्दोलनलाई, तपाईँको विद्रोहलाई अनादर गर्न खोजेको होइन। तपाईँ आज जुन उमेर समूहमा यो विद्रोहमा सामेल हुनुभयो नि, सायद हामी त्यस्तै उमेरमा हुँदा हामीले 62-63 सालको ऐतिहासिक क्रान्तिका बेला हामीले सडकमा तपाईँहरू जस्तै थियौँ, तर फरक यति थियो, हामी जिम्मेवारीपूर्ण थियौँ। हामीले सार्वजनिक सम्पत्तिलाई तहस नहस गर्नु हुँदैन भन्ने मान्यता राख्थ्यौँ। मान्छेको जीवन सर्वोपरि हुन्छ भन्ने कुरा विश्वास गर्थ्यौँ र हामी राजनीतिक पार्टी, त्यसको विचार, त्यसको सिद्धान्त र त्यसको नेतृत्वबाट हामी निर्देशित थियौँ। त्यही कारणले हामीलाई धेरै एक्लै गल्ती गर्ने सुविधा पनि थिएन, न र हामीले पनि यो गर्दैनथ्यौँ। फरक यति हो, तपाईँहरूको विद्रोह, तपाईँहरूको एक प्रकारको आक्रोश, यो भएन भन्ने कुराका प्रति, राज्यका प्रति, राज्यका अङ्गका प्रति, संयन्त्रका प्रति तपाईँका प्रश्न जायज प्रश्न हुन्। तर तपाईँका जायज प्रश्नमाथि जसले जे गरिरहेको छ, अब जेनजी पुस्ताको नवयुवा साथीहरू तपाईँहरूले सोच्ने बेला आएको छ। तपाईँहरू आफ्नै पार्टी बनाउनुहुन्छ, ठिकै छ, पार्टी बनाउनुहोस्, हाम्रो शुभकामना छ। कतिवटा पार्टी, धेरैवटा पार्टी बनाउनुहुन्छ पनि शुभकामना छ। तर तपाईँ पार्टी बनाउँदै हुनुहुन्न भने पार्टी त हाजिर छ नि, आउनुहोस्, हामी जस्तै तपाईँहरूलाई घर फर्किन परेन, एमालेमा आउनुहोस्। हर जेनजी साथीहरूका लागि नेकपा एमाले प्रवेशका चारै ढोका खुला गरेको मैले महसुस गरेको छु। यहाँ हामी बिना शर्त कुरा यही भनेका छौँ कि हामी यस्ता हर चुनौतीमा नेकपा एमालेका सदस्यहरूले जसरी यो पार्टीलाई जोगाएर आउनु भएको छ, हाम्रो तर्फबाट भएको क्षतिलाई पनि हामीले फेरि त्यसलाई पनि पुर्ताल गर्ने गरी अझ धेरै हामी पिठ्यौँ थाप्नेछौँ, अझ धेरै ढुङ्गा थाप्नेछौँ, अझ धेरै शक्तिशाली भएर तपाईँहरूको बिचमा उभिनेछौँ। हामीले यो सङ्कल्प चाहिँ गरेका छौँ। त्यसकारण जेनजी साथीहरूलाई पनि सायद नेकपा एमालेमा स्पेस छ। केही महिना अगाडि अनेरास्ववियुको राष्ट्रिय सम्मेलन भएको थियो। एकदमै युवा साथीहरू उमेरको हदबन्दी विधानमा राखेरै निर्वाचनमा जानुभएको थियो। आज मैले अध्यक्ष कमरेडको पछाडि पछाडि अनेरास्ववियुको फेटा बोकिरहेका साथीहरू देख्दा एक प्रकारले खुसी पनि भएँ, तर यतिले मात्रै हुँदैन। अध्यक्ष कमरेडको पछाडि पछाडि त युवा सङ्घ छ, दस्ता छ। तपाईँ विद्यार्थी साथीहरू हरेक कलेज, स्कुल, विश्वविद्यालय, शैक्षिक प्रतिष्ठानभित्र अब आज यही बस चलाउनुहोस्। हरेक 10 जना आइडी मध्ये 7 जना मान्छे नै नभएका एक प्रकारको फेक आइडीबाट जब देश चलाउने कुराको उद्घोष हुन्छ भने तपाईँ नौजवान साथीहरूले अब देश बढाउने कसरी भन्ने सोच्ने बेला छ। हरेक 20 जनामा 20 जना मान्छे नै नभएका परिदृश्यबाट आज देश एकैसाथ जल्दो रहेछ नि त। यसको जवाब अनेरास्ववि र त्योसँग, त्यो उमेरसँग एकाकार गर्ने पुस्ताले आज हामी शैक्षिक संस्थानका कक्षा कोठाभित्र, लाइब्रेरीभित्र, प्रयोगशालाभित्र, कलेज र घर गर्दै गर्दा बस चलिरहेको बेलाभित्र के हाम्रो पुस्ताले कलङ्कको टिका बोकेर जाने हो? देश बनाएको कलङ्क बोकेर जाने हो? इतिहास नामै गरेको कलङ्क बोकेर जाने हो र? यो छलफल गर्नुहोस्। होइन भने पुनर्निर्माणमा आजका नौजवानहरू यसरी बाँडिनु हुँदैन, यसरी बाँडिनु हुँदैन। र यही पुस्ताले पार्टीलाई भर्ती गर्नेछ, हामी सबैलाई रूपान्तरण गर्नेछ, हाम्रा भएका खराबीहरूलाई रूपान्तरण गर्नेछ र नेतृत्वमा पुनर्स्थापित हुने तपाईँहरूलाई मौका हुनेछ। त्यही भएर साथीहरू, आज जे भइरहेको छ, जे गरिँदैछ, यो चाहिँ ठिक भइरहेको छैन। हाम्रो तर्फबाट, तपाईँको तर्फबाट, नागरिक समाजको तर्फबाट, हामी विभिन्न दलहरूको तर्फबाट जे भइरहेको छ यो ठिक भइरहेको छैन, ठिक सन्देश गइरहेको छैन, हाम्रा काम ठिक भइरहेका छैनन्। त्यसकारण सत्ताबाट सत्ताच्युत गर्ने मात्रै होइन, त्यसपछिको जिम्मेवारी के भन्ने कुरा पनि हरेक आन्दोलनकारीहरूले सोच्नुपर्ने रहेछ भन्ने कुराको सन्देश पनि थाहा पाउनुपर्छ र जिम्मेवारीपूर्ण ढङ्गले आफ्ना विद्रोहलाई पनि व्यवस्थापन गर्न पर्ने देखिन्छ। आज देखिँदैछ सोसल मिडियामा निर्बाध ढङ्गले भनिँदैछ कि हिजो त मान्छेहरूले घर मात्रै जलाएका हुन्, आज नेताहरूलाई थुती थुती पिट्नेछन्, काट्नेछन्। कसले यो भन्न प्रमोसन गरिरहेछ? कसले छुट दिइरहेछ? साँच्चै यस्तै परिस्थिति आयो भने के हामी उहिले उहिले अफ्रिकी देशहरूका गृहयुद्धका कथाहरू, इतिहासहरू सुन्दै आएका थियौँ कि हामी त्यतै जान खोज्या हो? हामीले जिम्मेवारीपूर्ण ढङ्गले कहिले सोच्ने? अहिले धेरै यही जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीहरूले पनि भन्दैछन्, यति धेरै फेक न्युजको हामी शिकार बनिसकेका छौँ कि यसको नियमन कसरी गर्ने होला? सायद तत्कालीन सरकारका आदरणीय प्रधानमन्त्री उहाँले पनि भनेको कुरा यही नियमनको थियो। यसलाई हामीले प्रतिबन्धको भाषामा गयौँ, प्रतिबन्धको होइन नियमनको कुरा गर्दा हामीले आफ्नो देशको सार्वभौमिकताको कुरा बिर्स्यौँ। कुनै पनि वैदेशिक कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू आफ्नो देशमा आएर निर्बाध लुटपाट गर्ने कुरालाई हामीले आफ्नो अधिकार ठान्यौँ। के हामी भुल सुधार गर्न तयार छौँ? यो सामाजिक सोसल मिडिया विभिन्न एप्लिकेसन्सहरूको मात्रै नियमनको सन्दर्भले मात्रै सरकार विरुद्ध यो सबै भएको थियो होला? मलाई लाग्दैन कि यो भएको थिएन। मलाई लाग्दैन कि त्यति बेलाको सरकारले गरेका केही इनिसिएटिभहरू थिए, सरकारका केही कामहरू थिए, ती कामहरूबाट यसमा केही न केही भएको थियो, केही न केही भएको थियो त सबैले भनिरहनु भएको छ। त्यसकारण केही न केही भएको थियो। हामी पनि त्यसैमा लोलीमा बोली नमिलाउँ। आज यो 2 महिनाको बिचमा नेकपा एमाले भर्सेस बाँकी परिस्थिति जे बन्दै थियो, अब यो त्यस्तो बन्दै छैन। प्रत्येक सदस्यको लागि, प्रत्येक नागरिकको लागि मेरो विचारमा यो धेरै ठुलो अवसर पनि हो। तर हामीले जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुपर्छ, मलाई यस्तो लाग्छ। मैले इतिहासको कालखण्डका केही कुरा गरिनँ, मैले सबै कुरा, इतिहासका सबै कुरा समयलाई छोडेँ। समयले हामीलाई दण्डित गर्नेछ। म जो नेतृत्वसँग विश्वासका साथ यात्रा गरेँ, उहाँहरूप्रति पनि मलाई कुनै आलोचना गर्नु छैन, कुनै गुनासो गर्नु छैन। उहाँहरू सबैजनाप्रति सम्मान छ र शुभकामना नै छ। तर त्यहाँबाट केही हुँदैन। साथीहरूलाई अलमलमा त्यहाँ नरहन र मूल प्रवाहमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा सबैजना गफ मिल्नेहरू एउटा फलैजामा बसेको राम्रो, गफ मिल्नेहरू एउटै यात्रा हिँडेको राम्रो, गति समान हुनेहरू सँगै यात्रा गरेको राम्रो, गतिमा असमान भएकाहरू सँगै नहिँडेको राम्रो। त्यही कारणले हामी गतिको डिरेक्सन र गति समान नदेखेर हामीले आफ्नो गति समान, दृष्टिकोण समान, गन्तव्य समान भएको यात्रामा हामी समाहित भयौँ। साथीहरू, तपाईँले पनि डिलेमामा नहुनुहोस्। यो राष्ट्रिय अभियान रामकुमारी झाँक्री किसान श्रेष्ठ सहितका मान्छेहरूको प्रेमले आयोजना गरेको कार्यक्रम होइन नेकपा एमाले। यो राष्ट्रिय संकल्प पूरा गर्ने उदार छाती हो, उदार दिल हो। म देख्छु कि नेकपा एमाले हिजो जे थियो आज त्यो छैन र यो धेरै फरक छ। हर मान्छेहरूका लागि हाम्रो आदरणीय अध्यक्ष, हाम्रो अभिभावक उदारतापूर्वक सब मान्छेलाई घर फर्क भनेर छाती ओपन गरेको यो दृश्य, त्यसकारण यो दृश्यमा सबै परिवर्तनगामी, सबै प्रगतिशीलहरू मौसम हेरेर चङ्गा उडाउने मान्छे होइन, गन्तव्य हेरेर बैँ उडाउने दृढ संकल्प भएका क्याप्टेनहरू यो पार्टीमा फर्किन्। प्रत्येक वडाका वडा कमिटीदेखि पालिका क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी, केन्द्रीय निकायका सबै लक्ष्य भेदन गर्न सक्ने दृष्टिकोण, गन्तव्य सहितको दृष्टिकोण राख्न सक्ने, अलमल मौसम हेरेर नचल्ने मान्छेहरूका लागि नेकपा एमाले ढोका खुला गरेको छ। यो हाम्रो लागि अवसर हो। त्यो पार्टीसँग मात्रै होइन, अरू सबै पार्टीसँग जो प्रगतिशील आन्दोलनमा हुनुहुन्छ। सायद मैले भन्दा त यो छोटा मुखले धेरै कुरा भन्दिनँ, आदरणीय नेता कमरेडले भन्नुहुन्छ होला। हाम्रो धेरै साथीहरू त्यो एकतापछि पनि पोल्टाको हिरा झारेर भुइँको ढुङ्गा टिप्दै हुनुहुन्छ भन्ने व्यङ्ग्यसहित बोलिरहनु भएको छ। हाम्रो आदरणीय अध्यक्ष कमरेडले हामीलाई घर फर्क भन् जस्तै पातमुनि फालिएका हिराहरूलाई पनि आमन्त्रण गर्नुहुनेछ भन्ने विश्वास छ। ती अरू पार्टीका हुन्, पर्सनली राखिएका, फालिएका, हित उपयोग गरेर उपयोगिता सकिएर फालिएका ती सब क्रान्तिकारी मुक्तिगामी जनताको पक्षमा उभिने, ती गन्तव्य निर्धारण गरेर हिँड्ने ती सब मान्छेलाई नेकपा एमालेमा सायद आमन्त्रण हुन्छ, मलाई यो विश्वास छ। त्यही कारणले आजको कम्युनिस्ट आन्दोलनको कतिवटा पार्टी एकता भयो होइन, कस्ता मान्छेहरूको बिचमा एकता भयो भन्ने कुरा हो। कतिवटा पार्टी भयो भन्ने कुरा होइन, त्यो पार्टीमा कस्ता सपना थिए भन्ने कुरा हो। त्यही कारणले सुस्केर काट्ने एउटै फलेजामा बसेकै राम्रो हुन्छ।
बाँकी त्यहाँका नौजवान साथीहरू आउनुहोस्, गोलबन्द गरौँ। रामकुमारी झाँक्री, म कुनै अवसर खोजेर अवसरको लागि न हिजो हिँडेको न आज हिँडेको। म भन्दैछु तपाईँहरूको अगाडि, यी सयौं आँखाहरूका अगाडि, मेरो नेतृत्वको अगाडि, कुनै अवसर होइन। अवसरहरू निर्माण गर्न हजारौं पार्टीका सदस्यहरूले अवसर प्राप्त गर्ने सङ्घर्षमा लामबद्ध हुन आएको हामी। त्यसकारण व्यक्तिगत अवसर र लाभको लागि होइन। आज जसरी ढुङ्गा हानिँदैछ, एकहोरो नोटिस गरेर हो ती परिरहेका गलत सूचना, गलत भ्रमहरूमा कम्तीमा पिठ्यौँ थाप्नको लागि चलेको गलत हावाका झोक्काहरूमा हामीले पनि ओतला अलिकति हाम्रा पनि गाला थापौँ भनेर भयो। त्यसकारण अब समयक्रम सँगसँगै समय बदलिँदैछ, समय बदलिँदैछ र आज नयाँ एउटा कन्डिसनमा हामी जाँदैछौँ। अघि महासचिव कमले कति धेरै कुरा भनेर जानुभएको छ। राष्ट्रिय आकांक्षा पुरा गर्नको लागि सबैभन्दा पहिले काम हो, कामको लागि रोजगारी हो, रोजगारीको लागि प्रत्येक मान्छेले रोजगारी योग्य वातावरण हो, त्यसको लागि प्राइभेट सेक्टरले गर्ने रोजगार लगानी हो। आज व्यावसायिक प्रतिष्ठानहरूमा आगो लगाएर हामीले कस्तो अर्थतन्त्र बनाउन खोज्दैछौँ। आज प्राइभेट सेक्टरले भन्दैछ राज्यले हाम्रो सुरक्षाको ग्यारेन्टी गर्दैन भने हामीले कसरी काम गर्ने? हाई टोटल बन्द भइसकेको छ। एउटा सङ्केत मात्रै हो। आज कयौँ मान्छेहरूले, स्किलफुल मान्छेहरूले अरू देशमा पर्मानेन्ट पासपोर्टको सर्च गरिरहेका छन्, यो देशमा बसेर बस्न सकिँदैन भनेर। तर म भन्न चाहन्छु, यो त्यस्तो एउटा भवितव्य अनप्रेडिक्टेबल जे कन्डिसन सिर्जना भयो त्यो दुई दिनको मामला थिएन। यसका पछाडि लामो समयको प्रयास थियो भन्ने कुरा मैले भनेर होइन, सोसियो इकोनोमिक जियोपोलिटिक्स बुझेका सबै मान्छेहरूले यो भनिरहनु भएको छ। त्यसकारण यो लामो समय पकाइएको केही चिजबाट जेनजी आन्दोलनभित्र पसेर जे मोटिभ पुरा भएको छ, यो मोटिभले नेपाली हामी सबैको जीवनमा मानसिकतामा भएको अपूरणीय क्षति, यो क्षतिलाई हामीले रिकभरी गर्नको लागि सबैभन्दा पहिले नेकपा एमाले नै उठ्नुपर्नेछ। यसको नेतृत्वले एकपटक सबैलाई उद्घोष गर्नुपर्नेछ र आधा नेपाल, आधा जनसङ्ख्या यसै गरी सँगसँगै त्यो स्टेक होल्डर बाहेकको त्यसको पीडित, त्यसबाट प्रभावित भएका सबै मान्छेहरू हामी एकै ठाउँ उठ्यौँ भने मेरो विचारमा हामीले धेरै थोक गर्न सक्छौँ भन्ने विषय हो। र पार्टीले पनि यही कुरा भन्छ। मैले देशैभरि रहनुभएका समाजवादीका साथीहरूलाई पनि, पूर्व समाजवादीका साथीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, पार्टी नेतृत्वले धेरै राम्रो अपिल गरी पनि सक्नु भएको छ, हामीसँग भएको कुरा पनि त्यही छ। र सबै साथीहरू, यो घर फर्कको राष्ट्रिय अभियान आज 24 गते काठमाडौँबाट प्रारम्भ भएको छ। यो अभियान अघि महासचिवले कमले भने जस्तै यो सुरुवात हो, अन्त्य त्यति बेला हुनेछ जति बेला पोटेन्सियल मान्छेहरू सबका सब नेकपा एमालेमा सामेल भइसकेका हुन्छन्। त्यति बेला यो अभियान जारी छ र यो अभियानमा सबै साथीहरूलाई समाहित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति दिलदार मलाई एक प्रकारले भन्ने हो भने यो समारोहमा आफूलाई अलिकति हेजिटेट पनि भएन। यो प्रकारको स्वागत, यो प्रकारको स्नेह, यो प्रकारको विश्वास जे दिनुभएको छ, यो विश्वासका प्रति हामी धेरै आभारी छौँ। र हामीले यो यात्रामा हामीले जसरी हामी यहाँ सँगै हुन्छौँ भन्ने कुराका लागि पार्टीले ढोका खोलेको छ। यो अभियानमा अब हामी हाम्रा धेरै कमीहरूलाई करेक्सन गर्दै आफूलाई पनि रूपान्तरण गर्दै सँगसँगै जानेछौँ भन्ने कुराको यहाँहरू सबै समक्ष यही अपिल गर्दै र समाजवादीमा र अरू पार्टीमा अल्मलिरहनुभएका कम्युनिस्ट, वामपन्थी, प्रगतिशील सोच भएका सबै साथीहरूलाई हाम्रो पार्टीले आह्वान गरेको अभियानमा सामेल हुन अनुरोध गर्दै मेरा भनाइलाई यहीँ टुङ्गाउँछु र आदरणीय अध्यक्ष कमरेड सहित सम्पूर्ण पार्टी पङ्क्तिलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम। नेकपा एमाले।